नमस्कार, कार्यक्रम अभियान हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक जनार्दन पाठक। यो कार्यक्रममा हामीले स्थानीय सरकारले गरेका विभिन्न गतिविधि समेट्दै आइरहेका छौँ। आज पनि हामीले यस्तै गतिविधि लिएर आएका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। विश्वभरि नै महामारीको रूपमा देखा परेको कोरोना संक्रमण कोभिड-19 का कारण अहिले सबै क्षेत्र प्रभावित बनिरहेका छन्। आम नागरिकहरूलाई कोरोना संक्रमणबाट सुरक्षित राख्न र कोरोना संक्रमणका कारण सृजित आर्थिक र सामाजिक गतिविधिलाई चलायमान बनाउनु अहिलेको मुख्य चुनौतीको रूपमा रहेको छ। यस्तो अवस्थामा मुलुकका स्थानीय सरकारले जनस्वास्थ्य र नागरिकहरूको जीविकासँग जोडिएका विषयमा आफूलाई सक्रिय बनाएका छन्। सर्लाहीको धनकौल गाउँपालिका यसैको उदाहरण बनेको छ। मुलुकभित्र कोरोना संक्रमण देखिए लगत्तै यसको नियन्त्रणका लागि घोषणा गरिएको लकडाउनको समयदेखि नै यो गाउँपालिकाले नागरिकहरूको स्वास्थ्य र जीविकाको सवालमा आफूलाई अग्रमोर्चामा राखेर काम गरिरहेको छ।
लकडाउन 2076 चैत 11 गतेदेखि भएको हो हैन। र त्यतिखेर हुँदाखेरि विदेशबाट आउने मान्छेहरूको हामीले क्वारेन्टाइनमा राख्दाखेरि सर्लाही जिल्लाको सबभन्दा पहिला धनकौलबाट नै एउटा पोजिटिभ निस्केको हो। र त्यतिखेर हामीले नयाँ नयाँ थियौँ होइन। त्यतिखेर हामीले धाउधाउ परेको थियो। त्यतिखेर हाम्रो सिडिओ साहेब अनि प्रहरीको तिनटै प्रमुखहरू आएर सबै हामीले गऱ्यौँ होइन। र त्यसलाई हामीले पोजिटिभ आइसकेपछि जनकपुर पठायौँ। जनकपुरमा 14 दिन रही, 14 दिनपछि हाम्रो फेरि फर्क्यो। तर त्यसलाई फेरि पोजिटिभ आइसके, नेगेटिभ आइसकेपछि त्यसलाई हामी वीरगन्जमा राख्यौँ होइन। तर अहिले त्यो त्यतिखेरको अवस्थामा हामी आत्तिसकेको थियौँ है। त्यो किनभने कि हामीले यो कोभिड-19 नयाँ कुरा हो, अरू मेरो धनकौल गाउँपालिकामा नै सबभन्दा पहिला निस्केकोले हामीले आत्तिएको थियो। त्यतिखेर हाम्रो त्यही हो। तर त्यति हामीले केही समस्या भएन, हामीले राम्रैसँग त्यसलाई समाधान गऱ्यौँ। अब के छ भने जाडो याममा अब कोभिड-19को लक्षणमध्ये रुगा खोकी र बुखार ज्वरो पनि छ होइन। अहिलेको याममा सामान्य रूपमा पनि ज्वरो र रुगा खोकी आएपछि मान्छेलाई कस्तो डर त्रास हुन्छ भने कि कोभिड-19 भयो कि भनेर आउँछन् होइन। तर त्यस्तो हामीले समय समयमा हामीले योभन्दा पहिला पनि जिल्ला प्रशासनको निर्देशन अनुसार के छ भने PCR टेस्टको लागि आदेश भएको 300 जनालाई गर्नको लागि त्यतिखेर लगभग लगभग हाराहारी 300 जनाले गर्दाखेरि लगभग हाम्रो यहाँ 22 जना पोजिटिभ आएको थियो। त्यतिखेर हामीले कति त्यति दौरानमा हामीले एक हप्ताको लागि बन्द गऱ्यौँ होइन। र अवस्था अहिले त्यति खास छैन, ठिकै छ।
साबिकका हर्कठवा, महिनाथपुर, धनकौल पश्चिम, धनगाडा गाविसलाई समायोजन गरी बनेको धनकौल गाउँपालिकालाई 7वटा वडामा प्रशासनिक विभाजन गरिएको छ। कुल 45.94 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिकामा 1,69,420 जना जनसङ्ख्या रहेको छ। सर्लाही जिल्लामा सबैभन्दा पहिला धनकौल गाउँपालिकाकै एक व्यक्तिमा कोरोना संक्रमण देखिएको थियो। स्थानीय नागरिकमा कोरोना संक्रमण देखिएसँगै सिङ्गो गाउँपालिकाले यसका लागि सतर्कता अपनाएको थियो। गाउँपालिकाले नागरिकहरूलाई सेनिटाइजर, मास्क र हात धुनको लागि साबुन लगायतका सामग्री समेत निशुल्क रूपमा वितरण गरेको थियो।
अब सुरुमा मैले भनिहालेँ कि हामीले यहाँबाट पोजिटिभ भयो, त्यति बेला हामी सतर्क भयौँ होइन। त्यतिखेर हामीले धनकौल गाउँपालिका अन्तर्गत 7वटा वार्ड छ र लगभग 5500 घर परिवार, जसमध्ये हामीले निर्णय गरेर प्रत्येक घर परिवारलाई त्योबाट सुरक्षित हुन हात धुनको लागि साबुनको व्यवस्था, प्रत्येक घरलाई मास्कको पाँचवटा मास्क अनि सेनिटाइजरको व्यवस्था गऱ्यौँ। र त्यसको साथसाथै हामीले पम्पलेटिङ पनि गरायौँ अनि डिगडिगी भन्छन् हामीले त्यो माइकिङ पनि गरायौँ। त्यतिखेर कि सतर्क हुनु, हामीले कोभिड-19को लक्षण यो योहरू छ होइन, यसबाट बच्ने यो उपाय गर्नुपर्छ भन्ने हिसाबले हामीले माइकिङ पनि गराएको थियौँ। र सुरुमा हुँदाखेरि हामीले विदेश भनेको हामीले इन्डियाबाट बढी हामीले यहाँबाट काम गर्न जाने मान्छेहरू आएको थियो। त्यतिखेर हामीले दुई चारजना आउँदाखेरि त्यो एउटा पोजिटिभ केस निस्केको थियो। पछि हामीले सबै कम मान्छे थियो त्यतिखेर हामीले एउटै 5 नम्बर वार्डको हामी जनता माविबाट हामीले क्वारेन्टाइन सुरु सञ्चालन गऱ्यौँ। र त्यतिखेर कम मान्छे थियो, हामी धनकौल गाउँपालिकाबाट नै सबै खर्च बेहोऱ्यौँ होइन। अनि त्यसपछि मान्छेहरूको विदेशबाट आउने, भारतबाट आउने मान्छेहरूको तादाद बढी भयो। त्यतिखेर हामीले कार्यपालिकाको बैठक बसेर प्रत्येक वार्डमा आफ्नो आफ्नो मान्छेहरूले आफै सुरक्षित कोभिड के अरे क्वारेन्टाइन खोलेर त्यहाँ राखौँ। त्यही हिसाबले हामीले 7वटै वार्डमा क्वारेन्टाइनको व्यवस्था गरेर वडा अध्यक्षजीहरूले आफ्नो विकास बजेटबाट केही रकम काटेर उहाँहरूले म्यानेज गर्नुभयो र सकभर हामीले त्यो म्यानेज गर्दाखेरि त्यो बिचबिचमा हामीले के छ भने PCR टेस्टको लागि गर्दाखेरि हामीले तपाईँको पिपिई पनि खरिद भयो। धेरै त्यसको आवश्यक सामग्रीहरू हामीले स्वास्थ्य शाखा मार्फत हामीले सबै किनेर एकदम चुस्त दुरुस्त अवस्थामा राख्यौँ र हाम्रो स्वास्थ्यकर्मीहरूलाई 24 आवर हामीले 50% भत्ता दिएर नेपाल सरकारको नियमबाट कमसेकम 50% भत्ता दिएर पनि तयार गरेर राख्नु भनेर हामीले धनकोट गाउँपालिकाबाट चैतदेखि चाहिँ जुन दिनदेखि हाम्रो क्वारेन्टाइन सुरु भयो त्यो दिनदेखि असार मसानसम्म हामीले 50% भत्ता पनि सबै साथीहरूले उपलब्ध गराएर हामीले राम्रै अवस्थामा हाम्रो त्यस्तो अहिले कोभिड-19को त्यस्तो डर त्रास छैन, अहिले ठिक छ हाम्रो अवस्था। यसमा हाम्रो त्यस्तो भएन। सुरुमा हाम्रो प्रदेश सरकारले हाम्रो 10 लाख रुपियाँ दिएको हो। हामी कार्यपालिकाको बैठक बसेर हामीले जति राहत वितरण गर्नुपर्ने विवरण तयार गरेर हामीले प्रत्येक वडाबाट दियौँ र एउटा वार्ड एउटालाई हामीले 934 रुपियाँको प्याकेज भयो। हामीले कार्यपालिकाबाट बैठक बसेर त्यो 10 लाख रुपियाँमध्ये सुरुको स्टेजमा हामीले बनाएर त्यो वितरण वडा मार्फतै, वडा अध्यक्षजीको मार्फतै नै सबै वितरण कार्यक्रम भयो होइन। त्यसमा चामल, दाल, के छ भने साबुन, तेल, नुन, के के 934 रुपियाँको प्याकेज बनाएर सबै त्यही एकरूपताको हिसाबले वितरण गर्न लगाएको हौँ। पछि त्यसपछि झन् त्यो सुरुको स्टेजमा त्यसपछि हामीले के छ भने भएन, प्रत्येक घरलाई दिनुपर्छ भनेर हामी फेरि कार्यपालिकाको बैठक बस्यौँ। वडा अध्यक्षजीहरू, कार्यपालिका सदस्यहरू बसेर अनि बजेट त हामीले त्यतिखेर नयाँ भएर हामीले कोभिड-19को लागि बजेट त छुट्याएको थिएनौँ, तर के छ भने हामीले कार्यपालिकाको बैठक बसेर प्रत्येक वडा अध्यक्षजीहरू, हाम्रो अध्यक्ष, गाउँपालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यू, वडा उपाध्यक्षज्यू बसेर हामीले एउटा निर्णय गरेर त्यसपछि हामीले प्रत्येक घरलाई हामीले के छ भने त्यतिखेर एउटा सोच के भयो भने पैसा राहत दिँदाखेरि कसैसँग होला चामल दाल, कसैसँग हुँदैनन्, तर के छ भने पैसा 1000 रुपियाँको दरले उपलब्ध गराए पनि उसले आफ्नो आवश्यकता अनुसार पूर्ति गर्छ भने त्यही हिसाबले प्रत्येक घरलाई 1000 रुपियाँको दरले हामीले उपलब्ध गराएको वडा कार्यालय मार्फत, वडा अध्यक्षजीको मार्फत हामीले उपलब्ध गराएको हो।
जाडो सिजन सुरु भएसँगै कोरोना लगायत अन्य रोगको समेत संक्रमण बढ्ने अनुमान गरिएको छ। त्यसैले धनकोल गाउँपालिकाले यो समयमा उच्च सतर्कता अपनाउँदै नागरिकको स्वास्थ्यमा विशेष ध्यान दिएको जनाएको छ। गाउँपालिकाले प्रदेश सरकारबाट आएको केही सहयोग र आफ्नो स्रोत साधनलाई उच्चतम प्रयोग गर्दै स्थानीय स्तरमा कोरोना संक्रमण नियन्त्रणका लागि विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। यो सँगै कोरोना संक्रमणका कारण रोजगारी गुमाएका र जीवन चलाउन समस्या परेका नागरिकहरूका लागि समेत गाउँपालिकाले समय समयमा राहत वितरण गरेको छ।
एउटा के छ भने अहिले जाडो याम छ, शीतलहरको पनि अवस्था आउन सक्छ हैन, र कोभिड-19 को छँदैछ र कोभिड-19 को लक्षणमा जाडोले चिसोले गर्दाखेरि कोभिड-19 बढी हुन्छन्। त्यसैले म के भन्छु भने सकभर डिस्टेन्स दूरी गरेर बस्नु, मास्क लगाएर हिँड्नु होइन, दिनभरमा दुई चार पटक साबुन पानीले हात धुनु आफूले। हुन त अहिले प्रचार प्रसारमा सबै ठाउँमा आएको छ। हामीले त्यसको लागि जनतालाई त्यही सल्लाह दिन्छु कि आफ्नो ठाउँमा जहाँ बस्नुहुन्छ सुरक्षित बस्नुहोस्। अहिले के छ भने जाडो याम पनि छ र कोभिड-19 को पनि प्रभाव छ भने त्यही हिसाबले आफ्नो ठाउँमा राम्रोसँग बस्नको लागि बाहिर निस्केर मास्क लगाएर निस्कनु, डिस्टेन्स दूरी गर्नु राख्नु। सुरुमा हामीले चैतमा कोभिड-19 को हामीले लकडाउन हुँदाखेरि त्यतिखेर सबै काम ठप थियो, तर बिस्तारै बिस्तारै जाँदाखेरि हामीले काममा लगभग वैशाख 1-1.5 महिना पछि हामीले त्यसलाई सुचारू गऱ्यौँ। जिल्ला प्रशासन कार्यालयको निर्देशनमा हामीले त्यही हिसाबले हामीले सुचारू गऱ्यौँ। लगभग असार मसानसम्म हाम्रो त्यस्तो समस्या आएनन् र अहिले पनि अब अहिले त हुन त कोभिड-19 को छ, तर बाहिरी जिल्लामा काठमाडौँमा भए धेरै छन्, अरू उता सुनसरी मोरङतिर विराटनगरतिर पनि बढी छ, तर हाम्रो सर्लाहीतिर त्यति नभएर हाम्रो त्यस्तो विकास काममा त्यस्तो बाधा भएको छैन। र लगभग गत वर्ष 75-76 मा पनि हाम्रो काम राम्रै भएको थियो, हाम्रो त्यस्तो बाधा कोभिड-19 त देखिएन। वर्ष काम कार्यक्रम सुरु भइसकेको छ होइन, कतिपय कामहरू सुरु भइसकेको छ। अब गाउँपालिकाबाट हुने काम सुरु भइसक्यो।
वडाको योजनाहरूलाई हामी वडा अध्यक्षज्यूलाई हामीले कार्यक्रमको लागि निर्देशन गरिसकेको छौँ, उपभोक्ता समिति गठन गरेर र प्राविधिकलाई पनि हामीले निर्देशन गरिसक्यो। सबैको जति हामीले योजना गाउँसभाबाट स्वीकृत भएको छ आफ्नो के छ भने एस्टिमेट बनाएर अलरेडी राख्ने, जसरी जसरी उपभोक्ता समिति हुन्छ काम हामीले सम्झौता गरेर कार्यादेश दिएर काम सुरु गराउने।
गाउँपालिकाभित्र रहेका स्वास्थ्य संस्थाले समेत स्थानीय स्तरमा कोरोना संक्रमणको नियन्त्रणका लागि विभिन्न जनचेतनामूलक गतिविधि सञ्चालन गरिरहेका छन्। यसका साथै यी स्वास्थ्य संस्थाहरूबाट स्थानीय समुदायका लागि आवश्यक विभिन्न किसिमका स्वास्थ्य उपचारका सेवा समेत उपलब्ध गराउँदै आइरहेको छ।
तपाईँको एएनसी सेवाहरू हुन्छ, पिएनसी सेवाहरू हुन्छ, सुरक्षित मातृत्व जुन भन्छ नि, अनि त्यस पछाडि परिवार नियोजनको सेवाहरू छ हैन। अनि बाल रोग बच्चाहरू 5 वर्ष मुनिकोहरू बच्चाहरूको पनि उपचार हुन्छ, ओपिडी चल्छ हैन। अनि त्यस पछाडि हाम्रो इमर्जेन्सी सेवाहरूमा धेरै त छैन हैन, तापनि जुन ड्रेसिङहरू, डायरियाहरू त्यस्तो यो वाटर बोर्न डिजिजहरू हुन्छ नि, जस्तै अहिले नै महामारीको यो कोरोनाको रूपमा जुन छ नि, त्यसमा हामीहरूले दिइराखेको छु सेवाहरू अहिले।
विकसित मुलुकहरूमा कोरोना संक्रमणको औषधि पत्ता लागिसकेको भए पनि नेपालमा अझैसम्म पनि यो औषधि उपलब्ध हुन सकेको छैन। त्यसैले औषधि उपलब्ध नहुँदाको समयसम्म स्थानीय सरकारले नागरिकको स्वास्थ्य उपचारका लागि आफूलाई तयारी अवस्थामा राख्नुपर्ने अवस्था छ। यसका लागि धनकोल गाउँपालिका कटिबद्ध छ।
जाडोको सुरुवातसँगै तराईमा चिसो र शीतलहर बढिरहेको छ। चिसो बढेसँगै यसले विश्वभर महामारीको रूपमा देखा परेको कोरोना भाइरस कोभिड-19 लगायत अन्य रोगहरूको जोखिम पनि बढाएको छ। तसर्थ यो समयमा आफू र आफ्नो परिवारको स्वास्थ्य सुरक्षालाई ध्यान दियौँ। न्यानोमा बसौँ र तातो खानेकुरा खाउँ। कोरोनाबाट सुरक्षित रहन मास्क र सेनिटाइजरको प्रयोग गरौँ। बेला बेलामा साबुन पानीले हात धोऔँ। सँगै सामाजिक दूरी कायम गर्दै आफ्नो दैनिक गतिविधि सुचारू राखौँ। रामाश्रय शाह, अध्यक्ष तथा धनकौल गाउँपालिका, प्रदेश नम्बर 2, सर्लाही।